खारेज गर। खानेपानीको मूल्य वृद्धि खारेज गर। महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर। महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर।
पानीको मूल्य वृद्धि फिर्ता गर। खानेपानी महसुल फिर्ता गर। खानेपानी महसुल वृद्धि फिर्ता गर। अवैधानिक निर्णय खारेज गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धर्मवासीहरू एक हौँ। सम्पूर्ण धर्मवासीहरू एक हौँ। जनता ठग्न पाइँदैन। पानीको मूल्य वृद्धि गर्न पाइँदैन। जनता ठग्न पाइँदैन। जनता ठग्न पाइँदैन। पानीको मूल्य वृद्धि फिर्ता गर। जनता ठग्न पाइँदैन। जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर। खानेपानीको नाममा मूल्य वृद्धि गरेको फिर्ता गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर।
भित्र र बाहिर किन गरेको? किन खोलेको? भित्र भित्र बाहिर गर्दै काम गर्दै हुनुहुन्छ।
यति बेला हामीसँग हुनुहुन्छ सन्तोष राई। सन्तोषजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्र सर। हजुर, हजुर सर।
भर्खरै भिडियो हेरियो होइन, के हो यो?
यो चाहिँ मलाई के लाग्छ भने सर, अब हर्क साम्पाङज्यूले जुन अहिले 20 रुपियाँ बढाएर पानीको लागि उहाँले महसुल निकाल्नु भएको छ, त्यो पैसा उहाँले आफ्नो व्यक्तिगत लागि उठाउनु भएको होइन, त्यो पैसा चाहिँ नगरकै लागि उठाउनु भएको हो। त्योभन्दा पनि विशेष गरेर चाहिँ योभन्दा अगाडिका हाम्रो जुन खानेपानी संस्थामा अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ खानेपानीको लागि करोडौँ ऋण लिनुभएको थियो। त्यो ऋणलाई चाहिँ तिर्नुको लागि चाहिँ उहाँले यो 20 रुपियाँ उठाउनु भएको जस्तो मलाई लाग्छ। र त्यो जुन खानेपानी पहिलेको जहाँबाट ऋण लिएको थियो, खानेपानीको लागि पैसा लिएको थियो, त्यो ऋण लिएको संस्थाको मान्छेले चाहिँ हर्क साम्पाङज्यूलाई धेरैचोटि पत्रचार गर्नुभयो अरे पैसाको लागि। र त्यो पैसा त्यसरी राखेर पनि त भएन नि त, त्यो पैसा पनि तिर्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ, नत्र भए त्यो पैसाको तपाईँको ब्याज एकदम बढेकै बढेको हुन्छ।
हो हो
अब प्रत्येकचोटि पैसा ब्याज तिरिराख्नुभन्दा त बरु त्यो ब्याज त्यो पैसा सबै तिरिसकेपछि तपाईँको के हुन्छ, त्यो पैसाहरू बच्छ, त्यो पैसा बचिसकेपछि नगरलाई नै फाइदा हुन्छ भनेर सबै धरानको सब जनताहरूको लागि चाहिँ उहाँले त्यो गर्नु लागिराख्नु भएको हो। यो कुरो नबुझेर उहाँहरूले चाहिँ यसो आन्दोलन गरिराख्नु भएको छ। यो 20 रुपियाँ बढ्दैमा खास केही हुनेवाला पनि छैन, तर यो 20 रुपियाँ बढेकोमा चाहिँ उहाँले कराउनु एकदम नाजायज कुरा हो। तर त्यो हर्क साम्पाङजीले त्यो उठाएर चाहिँ त्यो तिर्नुको लागि चाहिँ खास त्यो उहाँले उठाउनु भएको त्यो कुरा नबुझेर उहाँले त्यो काम गरिराख्नु भएको जस्तो मलाई लाग्छ। हजुर
हजुर, जस्तै हामी विगतमा पनि हामीले महँगी, भ्रष्टाचार, बेथिति, विसङ्गति विरुद्ध आवाज उठाउँदै आएका हौँ र हामीलाई सहे छैन।
हजुर सर,
जहीँ पनि मूल्यवृद्धि यो जनताको हितमा हुँदैन र त्यहाँ पनि पक्कै हुने कुरा होइन होला। यद्यपि त्यहाँको सवालमा चाहिँ अलिक फरक छ भन्छन्। जसरी हर्क साम्पाङले आजसम्म निस्वार्थ काम गर्दै आए होइन, अब अहोरात्र खटेर, रात दिन खटेर काम गरे, कोकामा जङ्गलमै बास बसी बसी पानी ल्याएर खुवाउँदैछन्। अनि अहिले युनिटमा 20 रुपियाँ बढाउँदाखेरि के समस्या आयो? त्यो पनि त्यो बढेको पैसा हर्क साम्पाङको खातामा जाने पनि होइन, होइन?
एकदम सही कुरा, एकदम सही कुरा।
हर्क साम्पाङले त्यो व्यक्तिगत प्रपर्टी बनाउने पनि होइन।
बनाउने पनि होइन,
नगरपालिकालाई लागेको ऋण, नगरपालिकालाई लाग्नु भनेको त्यहाँ सारा नगरपालिकाभित्रको जनतालाई लाग्नु ऋण हो नि, होइन?
तिर्नको लागि सबैलाई लाग्नु सही कुरा। हजुर सर,
त्यो ऋण चाहिँ उठाएर तिरौँ भन्दाखेरि यहाँ चाहिँ रराको भयो।
तिरौँ। हजुर, आन्दोलन गर्ने भयो सर।
किन सर यो?
यो चाहिँ सर उहाँहरूले केही नपाएपछि सर उहाँलाई यो डाउन गर्नुको लागि चाहिँ उहाँले यो प्रपञ्च नचेको सर। वास्तवमा यो सकेसम्म त्यो नगरमा लागेको ऋण चाहिँ यो पैसा उठाएर तिर्यो भनेदेखि नगरले अर्कोचोटिदेखि चाहिँ सजिलैसँग काम गर्न सक्छ, फ्री हुन्छ र त्यो पैसा चाहिँ विकास हुन सक्छ। र हर्क साम्पाङले यो पनि भन्नुभएको छ कि यदि यो ऋण तिरिसकेपछि अहिले बढेको 20 रुपियाँ बढ्यो भने अर्कोचोटि म 40 रुपियाँ घटाइदिन्छु भनेर पनि उहाँले भनिसक्नु भएको छ। 80 रुपियाँसम्म म युनिट गर्छु पनि भनिराख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि चाहिँ उहाँले एकदम यो राम्रो गर्नु भएको हो, उहाँले देखि नसकेर हो। यसै गरी एउटा हजुरलाई म जोड्नु चाहेँ कि त योभन्दा अगाडि पनि तपाईँको 10 रुपियाँको त्यो थियो काण्ड थियो नि सर एकचोटि, त्यो पनि काण्ड, त्यो पनि हेर्नुहोस् त लु, सबै जनताहरूले एप्रिसिएट गरेको छ, केही त दलका दुई चारजना मान्छेले गएर विरोध गरेको छ।
हो, पार्किङ शुल्क काण्ड।
अहिले पनि त्यस्तै देखिरहेको छ सर म त्यहाँ यसो मैले पनि हेरेको छ हजुर त्यो च्यानलबाट चाहिँ, त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि सबै साथीभाइहरू ती नै हुनुहुन्छ जो चाहिँ आएर उहाँलाई विरोध गरिराख्नु भएको छ। अरूमा कोही पनि देखिनँ त मान्छेहरू त अझै धरानको पनि होइन जस्तो लाग्छ मलाई कति त त्यहाँ बाहिरबाट लिएर पनि उहाँहरू आएको जस्तो मैले देखिरहेको छु। त्यो स्थानीयहरू त खासै उफ्रेको म देख्दिनँ सर त्यहाँ, किनभने उहाँ जसरी पनि हर्क साम्पाङलाई उहाँले फेल गराउनुको लागि चाहिँ उहाँले गरिराख्नु भएको छ। यो अत्यन्त गलत हो र समस्त धरानले पनि सर बुझिरहेको छ सर सबैले कुरो।
अहिले खानेको पानीको महसुल बढ्दा पनि एक युनिटमा 20 रुपियाँ बढेको रहेछ।
20 रुपियाँ त बढेको छ। हजुर सर, हजुर
एक युनिट खानेपानी भनेको चाहिँ 1000 लिटर हुन्छ।
त्यही त सर,
अब 1000 हामीले हिसाब गरौँ यहाँनिर, 20 रुपियाँ डिभाइडेड 1000, 1000 गर्दाखेरि हाम्रो चाहिँ
महिनाकै पैसामा पोइन्ट
0.02 पैसा हुने रहेछ।
मिली पैसामा आयो त,
होइन, 0.02 एक लिटर त्यति बढ्दो रहेछ।
त्यही त सर। हजुर हजुर हजुर,
अब हिजोको दिनमा एडिबीको अर्बौँ अर्बौँ पैसा ल्याएर अपचलन हुँदा अथवा त्यो कहाँ गयो के गयो भनेर नखोज्ने, तर आज एक लिटर पानीमा 0.02 पैसा बढ्दाखेरि रडाको मच्याउने।
करोडौँ हजुर नखोज्ने। यो चाहिँ सर मेन कुरा चाहिँ के भन्दाखेरि हर्क साम्पाङजीको पपुलारिटी जुन छ अहिले त्यसलाई कसरी खत्तम बनाउँ भनेर उहाँ सबै दलहरू लागिराख्नु भएको छ। त्यो उहाँहरूले हर्क साम्पाङ जसरी पनि आउट गर्नु खोजिराख्नु भएको छ, डाउन गर्नु खोजिराख्नु भएको छ, तर जति नै उहाँहरूले गरे पनि हर्क साम्पाङज्यू पछाडि झुक्नु पनि हुन्न र उहाँलाई जति डाउन गरिन्छ उहाँ त्यति नै माथि पुग्नुहुन्छ जस्तो मलाई लाग्छ। र हर्क साम्पाङज्यूले चाहिँ अब आफ्नो जनतालाई चाहिँ सकेसम्म उहाँले चाहिँ सुविधा दिउँ, छिटोभन्दा छिटो यो ऋणहरू तिरौँ, तिरिसकेर देशलाई यो ठाउँलाई विकास गरौँ भनेर उहाँ लागिरहनु भएको छ। र उहाँहरू चाहिँ अन्धभक्त भएर चाहिँ उहाँलाई विरोध गरिराख्नु भएको छ, त्यो अत्यन्त गलत हो सर। यसरी नै उहाँले गर्दै जानुभयो भनेदेखि चाहिँ उहाँहरूको समाप्त हुने दिन आउँदैछ र र मलाई लाग्छ उहाँ त्यसरी पछि लाग्नु कारण अर्को कारण के जस्तो लाग्छ भन्दाखेरि उहाँले खानु पनि नपाएर हो कि जस्तो लाग्छ। पहिले पहिले मिलेर खान्थे, सबै मिले, तर अहिले पछाडि समय कोहीसँग खानु पनि पाएन, हर्क साम्पाङले सबै भ्रष्टाचार बन्द गरिदिनु भयो।
हो
त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ यो अलिकति त्यो नपाएर पनि उहाँले आकर्षित गरेको जस्तो मलाई लाग्छ सर।
होइन, हर्क साम्पाङ त छिरिक्कै कहीँबाट एक पैसा कहीँ चोरी दिएको छैन।
एक रुपियाँ नखाने एकदम सर। उहाँ चाहिँ नेपालको अहिलेको समयमा हेर्ने हो भने, इतिहास पनि हेर्ने हो भने र भविष्यमा पनि हामी हेर्न सकिन्छ, उहाँ जतिको इमान्दारी मान्छे नेपालमा सायद जन्मिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तर हर्क साम्पाङको विरुद्धमा अन्य समुदाय लागे लागे त हर्क साम्पाङको आफ्नै समुदाय अथवा राई समुदाय पनि हर्क साम्पाङको विरोध गर्छन् के सर? किन होला यो?
किनभने सर आफ्नो राई भनेर हुँदैन नि सर, राई भनेर कहाँ हुन्छ र? आफ्नो बाउ छोरा त सर मारामार गर्छन्, कराई कराई पनि हुन्छ नमिलेपछि।
कोही कराई पनि हुन्छन् होइन, राई होइन कोही भट्टराई पनि हुन्छ, कोही कराई पनि हुन्छ।
सर यो जातले मात्र भन्ने कुरा हुँदैन सर, आफ्नो समुदाय मात्र भन्ने हुँदैन। आफ्नो समुदाय कति करप्टेड मान्छेहरू हुन्छ क्या सर, आफ्नो व्यक्ति स्वार्थको लागि कति हेर्ने मान्छेहरू हुन्छन्। त हर्क साम्पाङ भनेको चाहिँ आफ्नो व्यक्ति भन्दा समुदाय हेर्ने मान्छे भए, कसै ऊ अगाडि गएको आफ्नै समुदायले पनि देखिसकेन। त्यसैले गर्दा आफ्नो समुदायका राई समुदायमा केही व्यक्तिहरू चाहिँ अत्यन्त खराब पनि सर, उहाँहरूले चाहिँ जसरी पनि हर्क साम्पाङलाई रोक्ने नै खोजिरहेको छ। त्यसले गर्दाखेरि उहाँ आफै चाहिँ पछाडि पर्नुहुन्छ सर जस्तो मलाई लाग्छ।
हजुर, जस्तै हर्क साम्पाङले राम्रो काम गर्छ भन्ने पनि थाहा छ, उनले भ्रष्टाचार गर्दैन भन्ने पनि थाहा छ, विकासको लागि मरिमेट्छ भन्ने पनि थाहा छ, तर माओवादीका राईहरू, एमालेका राईहरू, काङ्ग्रेसका राईहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका राईहरू ती हर्क साम्पाङ ठिक छैन, हर्के मुर्दाबाद, हर्के पागल, हर्के धेरै बोल्छ, हर्के फटा भन्छन् कि।
थाहा छ सर, थाहा छ
अब भित्र मनले हर्क साम्पाङले काम राम्रो गरेको भनेर थाहा पनि छ, तर बाहिर चाहिँ हर्के पागल, हर्के बौला, हर्के धेर बोल्छ भन्ने आरोप लाउँछ।
सर। हजुरको मैले कुरा काटेँ एउटा, यो चाहिँ सर पार्टीको एउटा वेब पनि होला क्या सर। अब पार्टीले उनीहरूलाई आदेश दिएको हुन्छ यसो गर उसो गर भनेर, त्यही गरेको अनुसारले म तँलाई चाहिँ यो पद त्यो पद दिन्छु भनेको हुन्छ जस्तो लाग्छ सर मलाई। त्यही अनुसार चाहिँ उनीहरूले आफ्नो पार्टीलाई खुसी बनाउनको लागि सर उनले गएर हर्क मुर्दाबाद यस्ता कुराहरू लिएर उहाँहरूले नारा जुलुस गर्नुहुन्छ। तर जब बेलुका उहाँ घर जानुहुन्छ नि त उहाँलाई पनि थाहा छ है फेरि हर्क आत्मा थाहा छ अरे मनैदेखि उहाँ चाहिँ इमान्दार छन्।
त भित्र आत्माले मनैदेखि भन्ने हो भने इमान्दार छ हर्के भन्ने थाहा छ।
जुन दिन उहाँले त्यो हर्के मुर्दाबाद भनेर आउनुहुन्छ नि बेलुका उहाँहरू लाग्छ मलाई राम्रो सुत्नु पनि सक्नुहुन्न जस्तो लाग्छ। उहाँलाई मुटु पोलेर मैले गलत गरेँ थाहा छ, तर मैले पार्टीको चाहिँ के छ मैले आदेश मान्नुपर्छ, पार्टीमा चाहिँ मैले ठाउँ पाउनुपर्छ, पद पाउनुपर्छ भन्ने लोभले पनि उहाँले त्यो।
भनेपछि जसरी मालिकको अगाडि एउटा कुकुर वफादार बन्छ, पुच्छर हलाउँदै मुन्टोले होइन सुँग्दै मालिकको खुट्टामा लुटीपुटी गर्छ, लडीबडी गर्छ, त्यसै गरेका हुन्।
हजुर सर, एकदम सही कुरा, एकदम सही सर। हजुरलाई मैले भनिसकेँ, जो व्यक्तिहरू जो नेता जनप्रतिनिधिहरू त्यसो गर्नुहुन्छ नि उहाँहरू स्वयंले पनि कतिपय मुखबाट धेरै त्यहाँको जनताहरूले पनि भनिरहेछन्, यो हाम्रो प्रतिनिधिहरू नै घरिघरि साइडमा कुरा लगाएर सोध्यो भने चाहिँ ओहो हर्कै जस्तो इमान्दारै छैन है, उहाँ एकदम राम्रो व्यक्ति है, एक रुपियाँ नखाने, ओहो यो त साँच्चैकै इमान्दार छ उहाँहरूले भन्नुहुन्छ। तर फिल्डमा चाहिँ क्यामेराको अगाडि, अरूभन्दा क्यामेराको अगाडि र उहाँको बोसले हेर्नु पऱ्यो नि त, उहाँको मुख्य काम उसले मालिकले देखाउनुको लागि चाहिँ यसो त्यसो भनेको देखिन्छ सर।
बाहिर चाहिँ विरोध गर्छ।
त्यो चाहिँ एकदम अब उहाँहरू नै जान्नु के गर्दै हुनुहुन्छ।
होइन, आज पनि त तपाईँको हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङलाई विभिन्न चाहिँ आरोप लाउँदै होइन नारा लगाइयो, त्यहाँ चाहिँ उपमहानगरपालिकाको गेटहरू भत्काइयो, गेटै भत्काइयो।
हजुर घेराउने गरी हजुर बताएँ सर, भत्कायो। त्यही त सर, यो कुरो अलिक बुझ्न गाह्रो छ, त्यही त अचम्म लाग्छ। अब बिस्तारै मलाई लाग्छ यी कुराहरूमा चाहिँ धराने जनताहरू स्वयं नै जागरुक भएर उठेर त्यहाँ चाहिँ त्यसको प्रतिरोध गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यी कुराहरू सर हजुरले देखिसक्नु, श्रीलङ्कामा पनि पहिले देख्नुभयो एकचोटि, त्यो हुँदै हुँदै आएर बङ्गलादेशमा रिसेन्टली देख्नुभयो। त्यसकै इक्जाम्पल लिएर हामीले धरानमा पनि त्यो गर्न सकिन्छ सर, चाह्यो भने।
हिजो मैले एकजनासँग अन्तर्वार्ता गरेको थिएँ।
हजुर सर,
अन्तर्वार्ताको क्रममा उहाँले भन्नुभएको थियो राई लिम्बूमा दम रहन्छ, यो चाहिँ नारी छामेको, हर्क साम्पाङको कतिको दम छ, राई लिम्बूको कतिको दम छ भनेर नारी छामेका हुन् छेत्री बाहुनले।
हजुर हजुर सर,
अहिले त्यही भएर एकजना धमलाले धरान हल्लाइदियो होइन, 8-9 जना चाहिँ प्रहरी हिरासतमै पुऱ्याइदियो।
पुऱ्याइदियो पुऱ्याइदियो।
एकजना धमलाले भन्नुभएको थियो कि उहाँ आफै बस्नेत हुनुहुन्छ, उहाँ बस्नेत त्यो भन्नुभयो, यो लाग्छ तपाईँलाई?
ए हजुर, यो त एकदम गलत हो सर। यहाँ चाहिँ धमलाजीको काण्डमा चाहिँ म के भन्छु भन्दाखेरि जब उहाँले गाउँबाट आएका महिलाहरूलाई चाहिँ ती आरोप लाउनु भयो, त्यो त सर मैले
होइन, त्यो त ठिक छ, तर हिजोको भनेको आशय होइन, राई लिम्बू एकता छैन, मिल्दैन होइन, कोही एमालेको, कोही काङ्ग्रेसको, कोही माओवादीको, आफ्नो आफ्नो झुन्ड भएर लागे, आफ्नो पहिचानको निम्ति, आफ्नो स्वतन्त्रको लागि निम्ति, आफ्नो हक र अधिकारको लागि एकजुट हुन सकेन।
सर त्यो
जहाँनिर खानु बनाउँछ त्यहाँ जाने, नाच्नु बनाउँछ त्यहाँ जाने, तर पहिचानको लागि त्यहाँ भएन।
एक
त्यो भएर राई र लिम्बू बिचमा एकता नभएर अथवा राई समुदायभित्र पनि एकता नभएको कारणले छेत्री बाहुनले हेपे अथवा एकजना धमलाले चाहिँ सिंह धरान हल्लाइदियो भन्नुभयो क्या उहाँले।
के नाम सर उहाँको सर?
जे भए पनि उहाँलाई सर मैले माने सर, एकदम थर्कबहादुर चाहिँ एकदम सल्युट गरेँ सर, मैले एकदम सही भन्नुभयो सर उहाँले चाहिँ यो कुरो चाहिँ।
थर्कबहादुर बस्नेत
किन भन्दाखेरि हामी नै त्यसरी नै हामी एकअर्कामा विभाजन भइरहेका छौँ सर।
विभाजन भयो।
हामी चाहिँ कस्तो पहिचानै कुरा गरौँ न, पहिचानको कुरा गर्दाखेरि भाषण चाहिँ हामी बडा बडा गर्छौँ, जब पहिचान आउने बेलामा चाहिँ सबै भागेर साथीभाइहरू दूरतिर छिर्छन्, अनि कता पहिचान आउँछ त? त्यो ठाउँमा चाहिँ हामी गएर कुरा गर्दैनौँ जुन ठाउँमा गर्नुपर्ने, अनि बाहिर बाहिर कुरा गर्दा हुन्छ नि सर। उहाँले जे भने एकदम ठिक भन्नुभयो। त्यसै गर्दा हामी सबै राई लिम्बूहरू अब चाहिँ एक भएर अगाडि बढ्नु आवश्यक छ
भनेपछि अहिले चाहिँ धमलालाई परिचालन गरेर धमलालाई अगाडि सारेर हर्क साम्पाङ त हर्क साम्पाङको समर्थकको नारी छामेको अरे सरकारले, कतिको दम रहेछ त होइन? यदि हामीले हिरासतमा राख्यौँ भने उसको आन्दोलन कति शक्ति, आन्दोलन कतिको शक्ति रहेछ त, कति कसरी आन्दोलन गर्दो रहेछ भनेर नारी छामेकोहरू उहाँले भन्नुभएको थियो कि।
उहाँले। तर त्यो उहाँले जे होस् भन्नुभएको आशय चाहिँ एकदम सर सही नै होला, तर मलाई जेसम्म लाग्छ हामीले पनि अलिकति बुझ्नु पऱ्यो के धेरै कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुन धमला भन्ने व्यक्ति ऊ चाहिँ परिचालित नै हुन्, उसलाई चाहिँ सरकारले केन्द्रले नै उसलाई संरक्षण गरेर अगाडि बढाएको हो, त्यसमा कुनै दुई मत छैन।
हो हो
सबै प्रहरी प्रशासनदेखि लिएर त्यहाँका ठुला बडादेखि लिएर हाम्रो गृह मन्त्रालयसम्म लागेर चाहिँ त्यो काण्ड गराएको, नत्र भए त्यो काण्ड गराउन सक्दैन थियो उनीहरूले।
हो हो।
र हर्क साम्पाङ र नारी छाम्न तपाईँहरू धेरै प्रयास पनि नगर्नुहोस्, किन भन्दा हर्क साम्पाङ भने सान्चुने उसले हल्लिने मान्छे पनि होइन, किनभने उसँग एउटा दह्रो एउटा ताकत छ, त्यो भने इमान्दारीको ताकत छ सर। त्यही जति नै नारी छामे पनि हर्क साम्पाङ चाहिँ झुक्नुहुन्छ मलाई लाग्दैन सर।
तर अस्ति 8-9 जना हिरासतमा रहिरहँदाखेरि, भानुचोकमा आन्दोलन भइरहँदाखेरि, रिहाईको माग गरिरहँदाखेरि, सीमित व्यक्तिहरू गएर आन्दोलन गरिरहँदाखेरि अरू धरानीहरू टुलु टुलु रमित हेरेर बसे, परबाट रमित हेरेर बसे, कोही चिया खाँदै, कोही कफी खाँदै, कोही हुस्कीको चुस्की लाउँदै अथवा विभिन्न तरिका आफ्नो आफ्नो तरिकाले रमित हेरेर बसे। न एक दिन आन्दोलन गए न त रिहाईको माग गरे। त्यस्ता मात्रै रहेछ नि त राई लिम्बूहरू अथवा हर्क साम्पाङका समर्थकहरू
यो चाहिँ धेरै गलत छ सर। सबै राई लिम्बूहरू हर्क साम्पाङ व्यक्तिको लागि तपाईँहरूले समर्थन गर्ने होइन, हर्क साम्पाङ एजेन्डाको लागि गर्ने हो।
एजेन्डाको लागि।
हर्क साम्पाङ जस्तो मान्छे मेयर पाउनु भनेको तपाईँहरूको लागि एउटा भगवान पाए सर हो। त्यसैले सम्पूर्ण धरानेवासीहरू चाहिँ हर्क साम्पाङलाई साथ दिनु अति नै आवश्यक छ। किनभने हिजोको दिनमा हेर्नुहोस्, 2 वर्ष अगाडि धरान कस्तो स्थितिमा गनिन्थ्यो त, अहिले धरानलाई कहाँ पुऱ्याउनु भयो हर्क साम्पाङले? त्यसले गर्दा तपाईँहरू पनि जानुहोस् अब धराने सम्पूर्ण त्यहाँको स्थानीयहरू चाहिँ त्यहाँ जागेर तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई साथ दिनुहोस् र ठुल्ठुलो नहेर्नुहोस्। ती जो जसलाई कस्टडीमा लिएर गयो सबै तपाईँको लागि लडिराख्नु भएको छ उहाँहरूले। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि उहाँलाई साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। अब यो जति पनि तपाईँहरूले उहाँलाई साथ दिनु भएन त्यो अब छाडेर अब साथ दिनुपर्छ भन्ने म ठान्दछु सर।
अन्तिममा के छ सर हर्क साम्पाङलाई अथवा हर्क साम्पाङका विरोधीहरूलाई, ती आन्दोलनकारीहरूलाई के छ तपाईँको सुझाव सल्लाह?
अन्तिममा सर म यही भन्न चाहन्छु कि ती विरोधीहरूको अब बिस्तारै बिस्तारै सिद्धि दिन आइसकेको छ सर। अब लाग्छ मलाई धेरै पनि छैन, 2-4 वर्षमा उहाँहरू आफै पतन भएर जानुहुन्छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङको सहयोग समर्थन साथीहरूलाई पनि इमान्दार भएर काम गरिदिन म अनुरोध गर्दछु। यसरी तपाईँहरू काम गर्दै जानुहोस्, उहाँहरू डाहाले चुरचुर हुँदै जानुहुन्छ, उहाँले विरोध गर्दै जानुहुन्छ, आन्दोलन गर्दै जानुहुन्छ, तर तपाईँहरू चाहिँ काम गर्दै जानुहोस्। उहाँले विरोध गर्दै जानुहुन्छ, तपाईँहरू काम गर्दै जानुहोस्, अन्तिममा तपाईँहरूले जित्नुहुन्छ। र हर्क साम्पाङका विरोधीहरूलाई पनि यो भन्न चाहन्छु कि हर्क साम्पाङले जति काम गर्नुभएको छ नि आफ्नो दम पर आफूले अगाडि खडेर त्यति नै तपाईँहरूले काम गरेर देखाउनुहोस् त। अनि चाहिँ त्यसपछि त्यो फेरि तपाईँलाई पनि हामी मान्दछौँ। र यो हावातालमा विरोध गरेर तपाईँहरू नबस्नुहोस् टाइम खर्चेर, बरु त्यत्रो आन्दोलन गर्नुको साटो बरु तपाईँहरू श्रमदान गर्नु गएको भए कति विकास हुन्थ्यो त। आज नै त्यो तालाबन्दी गर्नु जानुको साटो, आज आन्दोलन गर्नुको साटो तपाईँहरू फिल्डमा गएर काम गर्नुहोस् त, कति वृक्षारोपण गर्नुहुन्छ तपाईँहरूले। यस्तो काममा चाहिँ तपाईँहरू लाग्नुहोस्। हर्क साम्पाङलाई सिधाउँछु सिधाउँछु तपाईँहरू भन्दै हुनुहुन्छ, एक दिन आफै सम्पूर्ण तपाईँहरूको विनाश भएको तपाईँहरू देख्नुहुनेछ। हस्, यति भन्दै हजुर म टुङ्गाउँछु सर।
हस्, thank you.